सा प सा। नमस्कार, नेपाली हार्मोनी लेसनमा यहाँहरूलाई आज हार्मोनीको बारेमा ज्ञान दिन गइरहेको छु। हाम्रो हार्मोनीमा सप्तक हुन्छ। सप्तक जम्मा तीन किसिमको हुन्छ, एउटा मंद्र सप्तक, मध्य सप्तक र तार सप्तक गरेर तीन किसिमको हुन्छ। मंद्र सप्तक भनेको हामी यहाँ हार्मोनी जहाँदेखि सुरु भएको छ सा रे ग म प ध नि मंद्र सप्तक। त्यस पछाडि सा अर्को सुरु हुन्छ, सा रे ग म प ध नि मध्य सप्तक। त्यस पछाडि अर्को सा सुरु हुन्छ, सा रे ग म प ध नि जति पनि माथि छ तार सप्तक भनिन्छ। मंद्र सप्तक, मध्य सप्तक र तार सप्तक। जति पनि कालो नोट छ यो म लाई मात्रै तीव्र मानिन्छ, अरू सबैलाई कोमल नोट भनिन्छ। त्यस पछाडि यो हामीले प्र्याक्टिस गर्दाखेरि कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा पनि सिकाउँदैछु। कसरी प्र्याक्टिस गर्दाखेरि राम्रो हुन्छ, स्वरलाई चाहिँ कसैले माथि प्र्याक्टिस गर्नु भन्छन्, कसैले तल प्र्याक्टिस गर्नु भन्छन्, कसैले बिचमा प्र्याक्टिस गर्नु भन्छन्। तपाईँको भोकल कर्ड कुन हो त्यो अनुसार प्र्याक्टिस गर्दा अझै उत्तम। त्यसको लागि भोकल कर्ड आफूलाई थाहा हुँदैन, नहुन्जेलसम्म हाम्रो बोलीचालीको भाषामा बिचको मध्य सप्तकमा चाहिँ हामीले प्र्याक्टिस गर्दाखेरि उत्तम हुन्छ। त्यसको लागि हामीले सा सा एउटा सालाई कम्तीमा पनि 10-15 मिनटसम्म गरिराख्ने अथवा टाइम अनुसार आफूले कति समय भ्याइन्छ त्यो अनुसार एकचोटि मध्य सप्तकको एक की माथि बढाउँदा मंद्र सप्तकको एक की तल पनि प्र्याक्टिस गर्नु। सा नि सा रे सा नि ध नि सा रे ग रे सा नि ध प म ध नि सा। यसरी तल जति ल्याउनुहुन्छ त्यति माथि लानु, माथि तारमा पुर्याउँदा पनि तल मंद्र सप्तकले छुवाउँदै गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। अब हार्मोनीमा कर्ड कसरी बनेको हुन्छ, कर्डको संरचना कस्तो हुन्छ भन्ने चाहिँ हामीले अर्को चरणमा बनाउने जमर्को गरेको छौँ। हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।